Hello guys, welcome to my channel. र आज चाहिँ म साथीहरूसँग भेटघाट र घुम्नको लागि जान लागेको छु। कति 4-5 वर्षपछि होला भेट हाम्रो, कति 10 क्लास पढेदेखि अब कति 4-5 वर्ष भयो होला चाहिँ हामी साथीभाइसँग दुई भाइ भेटघाट हुँदैछ। माथितिर घुम्न पनि जानुपर्ने छ, के कसो हुन्छ हेर्दै गर्नु होला। रेडी भइसक्यो, फोहोर छ बाटोमा, धोएर जानुपर्ने हुन्छ। यस्तो छ, साथीहरू पनि पर आइसकेको होला छौडातिर, त्यहाँबाट साथीहरूसँग भेटेर लाग्नुपर्ने।
अहिले चाहिँ हामी यता के भुलभुलेमा खाना खाएर हिँडिसकेर अघि त्यस्तो भिडियो बनाउनु पाइएन। अहिले चाहिँ बल्ल फोन हातमा पऱ्यो। बिस्तारै जाउँ यार, लडिन्छ। हाम्रो यता चाहिँ ट्याम्के डाँडासम्म हुन्छ होला। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
म भिडियो गरिदिन्छु बरु। जाउँ जाउँ। यो झरनालाई के भन्छ ठ्याक्कै थाहा भएन, तर झरना चाहिँ एकदम राम्रो छ। एकदम आनन्दले जाऊँ ल, बिस्तारै।
बिस्तारै। बाटो त ठिकै हो, जसको चलाइ चाहिँ माने मैले यार। बाइकले त राम्रो साथी दियो, साथी। अहिले चाहिँ हामी लामासुङ आइरहेको छौँ। हामी चखेर चर्किङ पुगिन्छ ल, बाइक एकदमै बाइकले धुकाइयो। बिलुङ बजार।
अहिले चाहिँ हामी ट्र्याक्क निर्मल डाँडा बजार आइपुगेको छौँ र बजारको
बिस्तारै के बिस्तारै बिस्तारै यार। आनन्द तल आउँदैछ बाटो चाहिँ एकदमै अफरोड छ पुरै। यो चखेवा ट्याम्के डाँडा जाने बाटोघाटो एकदम खत्तम छ, हेर्न सक्नुहुन्छ पुरै अफरोडै अफरोड। हामी चाहिँ सबै के को बाटो अप्ठ्यारो यो अप्ठ्यारो हो र बाटो अप्ठ्यारो हो यो।
अप्ठ्यारो झनै लड्यो।
हो कस्तो भइरहेछ पवित्र, कस्तो भइरहेछ,
कहाँ हो त्यो चाहिँ?
कस्तो चाकदिएको हुन्छ केटा यार यति
बाटै हो अनि
माथि अन्त थोरै आइपुग्नु लाग्यो अब त धेरै छैन, त्यो बाटो पुग्छ लामो हो।
त्यो बाटो पनि पुगिन्थ्यो, ए जाने बस त हिँड्न
यहाँबाट चाहिँ अब 10 मिनटको बाटो होला। हामी फाइनली चखेवा आइपुग्यौँ र चखेवाको यस्तो छ, एकदमै चिसो रहेछ आज। यस्तो हेर्न सक्नुहुन्छ भोजपुर र खोटाङको सिमाना यो चाहिँ। यहाँदेखि उता भोजपुर पर्छ भने यता चाहिँ खोटाङ पर्छ। र यताबाट माथि ट्याम्के डाँडाहरू जान्छ, मुन्धुम पथमार्ग।
बनाउँदो रहेछ राम्रो।
फाइनली यता ट्याम्के डाँडा आइपुग्यो। यति चिसो क्या, एकछिन पक्कै भिडियो बनाउनु। ओहो यति चिसो, यो त चिसो लगाएर मरिन्छ यार। यस्तो चिसो छ कि, कति चिसो, कस्तो भएर छ बस्नु त, हिउँ कस्तो छ त?
बाटो चाहिँ खराब रहेछ, दुई तिन ठाउँ लडियो, घाउचोट चाहिँ केही लागेन केटा।
त्यस्तो घाम चाहिँ नबोल्दैन यार। ओ
चिसो त कुरै न, चिसो कतिको छ हौ केटा हो। हामी कहाँ छौँ आज यार? हामी कुन हिमालको छेउमा छौँ हौ आज? नाम बताइदेऊ त बाबै। अस्ट्रेलिया। हामी 1000 2000 फिट माथि छौँ, 3010 फिट माथि छौँ। यो चाहिँ हाम्रो नेपालको स्वर्ग भनेर चिनिन्छ है यसलाई चाहिँ गाइस। ल है हाम्रो वातावरण यस्तो छ।
एकदमै चिसो भएको छ, एकदमै चिसो। फर्स्ट टाइम भएर होला, केही थाहा नभएर ला चिसो भइरहेको छ होइन। हात त तपाईँको यस्तो नि यस्तो उग्रिँदैन क्या।
मलाई चाहिँ यता चाहिँ नदेखाइ भाइ।
भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ। चिसो रहेछ यार। दुईजना चाहिँ माथिबाट बाइक लिन गइसक्यो, हामी दुईजना चाहिँ यता हिँड्दै। रोड चाहिँ यहाँ तल चाहिँ यस्तो छ भ्यू चाहिँ हेर्नु सक्नुहुन्छ। हामी चाहिँ फर्किनु लागेको। के भयो यस्तो रन्को छ नि, लडी मर्ने कि मेरोतिर चिप्लोमा बिल कता चाहिँ कस्तो चिप्लो हो र यो बाटो। ओए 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 ओए, आज जाउँ कि मेरो काम छ नि त भोलि यार। नगयो भएको छैन कि यार, काम छ क्या भोलि। आज जानु कि नयाँ यार। सोध्यो भने ठिक हो, बेला बेला आउनु त पाइँदैन कि, भोलि काम छ नि त यार, बुझ्न। कस्तो चिप्लोमा नै। केटाहरू चाहिँ पुरै बाइक लिएर आइसक्यो होइन, यिनीहरूलाई जाडै भएको छैन र कि यिनीहरूको हात चाहिँ जाडो भएको छैन।
जाडो भएको छैन, हेलमेट चाहिँ दिएन, जाडो भएको छैन।
कहाँ हेलमेट पाइन्छ है
हेलमेट चाहिँ दिएन यार। ओ त पछाडि बसेर चाहिँ बन्दा दिएन मलाई यार, म त परेँ यार।
बाबा, कहाँ हुन्छ र यार। चाहिँ पुरै यस्तो छ हेर्नुहोस् न, केही देखिँदैन। माथि बिस्तारै बिस्तारै बाटो चाहिँ केही देखिँदैन, कहाँ हो बाटो के हो केही देखिँदैन।